Subscribe and press the bell icon to never miss any update.
म देशको मजदुर बन्न चाहन्छु। देशमा अहिले राजनीति नै छैन एक किसिमले। राजनीति भनेको काम हो। यहाँ जनताको सेवा गरेको कुनै एउटा सांसद छैन, जनताको सेवा गरेको कुनै एउटा नेता छैन, जनताको सेवा गरेको कुनै एउटा सरकार छैन।
इच्छा छ कि छैन?
मलाई धेरैले सोध्ने प्रश्न यही हो कि राजनीतिमा जान्छ कि जाँदैन। म चाहिँ कुनबाट आयो अथवा कुनबाट अफर आयो भने म टिकट लिनका लागि पार्टीमा जाँदिनँ, म काम गर्नका लागि जाने हो। पर्सनल्ली यदि म व्यक्तिगत भएको भए त मेरो खर्च मेरो परिवारले नै धान्थ्यो होला हो। तर म अहिले समाजको भइसकेँ, समाजको छोरा भइसकेपछि त्यहाँ धेरै आमा बुवाहरू हुन्छन्। हुम्ला जुम्ला मुगु बाजुराको बारेमा बोल्ने होइन, हुम्ला जुम्ला मुगु बाजुरामा गएर जो काम गर्छ नि त्यो हो अभियन्ता। मैले काठमाडौँमा मुगुको बारेमा हुम्लाको बारेमा कराएर हुँदैन। यस्ता कराउने त मुगुबाट हुम्लाबाट त्यो पार्टीको टिकट लिएर जितेर सिंहदरबारमा बसेका छन् नि ती सिंहहरू। खनाल यार कसरी हिँड्छ, कसरी कसरी डुल्छ, दिनदिनै जान्छ, दिनदिनै घुम्छ, महँगो मोबाइल हो चलाउँछ।
महँगो मोबाइल चलाउनुहुन्छ।
प्रेमिका छैन अहिले, डिप्लोमेटिक भए पनि यस्तो हो, प्रेमिका नै छ भनेर म भन्दिनँ, किन एउटा सरकार आफै फोहोर छ अनि कसले कसरी हुन्छ होइन। अनि फोहोरले चोरले पुलिस बन्न सक्छ?
स्वागत छ क्यानाडा नेपालमा, म छु मोनिका सिंह। आज हामीसँग हुनुहुन्छ सरसफाई अभियन्ता केपी खनाल। स्वागत छ केपीजी।
धन्यवाद।
डाक्टर, पाइलट, इन्जिनियर सपना बोकेका धेरै युवाहरू हुन्छन्, तपाईँ चाहिँ फोहोरलाई सफा गरिरहनु भएको छ एउटा युवा भएर, किन?
म देशको मजदुर बन्न चाहन्छु। मजदुरमा जति आत्मसन्तुष्टि छ नि त्यो कसैमा पनि छैन। डाक्टर बन्नलाई धेरै प्रेसर लिनुपर्छ, इन्जिनियर बन्नलाई धेरै प्रेसर लिनुपर्छ, त्यो आफ्नो स्वार्थका लागि हुन्छ। तर मजदुर बन्न पऱ्यो भने एक रोटी एक छाक खानलाई र देशको माया गर्नलाई। त्यसैले मजदुरमा जति माया छ नि, मजदुरमा जति मेहनत छ नि त्यो अरूमा पनि छैन, र मजदुरमा जति आनन्द छ नि त्यो अरूमा आनन्द हुँदैन।
देशको राजनीतिक अवस्थालाई कसरी बुझिरहनु भएको छ?
अब यो देशको राजनीतिको अवस्थामा त देशमा अहिले राजनीति नै छैन एक किसिमले। राजनीति भनेको काम हो, देशमा काम गर्ने सिस्टम छैन। त्यसैले म त मेरो देशको राजनीतिलाई राजनीति नै मान्दिनँ, किनभने राजनीति भनेको सेवा हो, जनताको सेवा। यहाँ जनताको सेवा गरेको कुनै एउटा सांसद छैन, जनताको सेवा गरेको कुनै एउटा नेता छैन, जनताको सेवा गरेको कुनै एउटा सरकार छैन। सबै आफ्नो सेवा र आफ्नो पार्टी र आफ्नो पार्टीको झन्डा कसको भन्नेतर्फ लागेको यो देश, अनि चुनाव हुन्छ कि हुँदैन भनेर प्रतिपक्ष पक्ष लागेको देशमा म चाहिँ राजनीति भनेर चाहिँ के पनि बुझ्दिनँ जस्तो लाग्छ।
सहरको फोहोरहरू सफा गरिरहनु भएको छ, राजनीतिक फोहोर सफा गर्ने इच्छा छ कि छैन?
मलाई धेरैले सोध्ने प्रश्न यही हो कि राजनीतिमा जान्छ कि जाँदैन केपी भनेर। तर म के हुँ भने जनताले जहाँसम्म माया गर्छन् त्यहाँसम्म पुग्छु होला। आज मलाई जनताले एउटा मजदुरको रूपमा माया गरेका छन्, म मजदुरको रूपमा छु। यदि भोलि नेताको रूपमा हेर्छन् भने, नेतृत्व गर्नुपर्छ भन्छन् भने डेफिनेटली म जान सक्छु होला। तर यो मानेमा अहिलेको यो अवस्थामा, अहिलेको यो राजनीति, अहिलेको यो पोलिटिक्सको म बिचमा त पर्न सक्दिनँ। तर यो जेनेरेसन जो हामीलाई केही चेन्जको माहौल गर्न खोजिरहेका छन्, हामीलाई केही चेन्जको त्यो ठाउँसम्म पुग भन्ने सोचिरहेका छन्, त्यहाँसम्म चाहिँ यदि जनताले माया गर्यो भने डेफिनेटली जान्छु होला जस्तो लाग्छ।
अहिलेको राजनीतिक जुन पार्टीहरू हुनुहुन्छ नि, पोलिटिकल पार्टीहरूमा चाहिँ कुनबाट अफर आयो भने चाहिँ जानुहुन्छ होला ठ्याक्कै भन्दा फेरि?
म चाहिँ कुनबाट आयो अथवा कुनबाट अफर आयो भने म टिकट लिनका लागि पार्टीमा जाँदिनँ, म काम गर्नका लागि जाने हो। म सिंहदरबारका लागि होइन, म बालुवाटारका लागि होइन, म देशको सेवाका लागि, गरिब मजदुर असहाय अशक्तका लागि, जो चाहिँ पिछडिएका छन्, बझाङ बाजुरा डोटी डडेलधुराका लागि, अथवा चाहिँ भनौँ न हुम्ला जुम्ला मुगु बाजुराका लागि, यी क्षेत्र जहाँ विकट छ, ती क्षेत्र जहाँ विकटका मान्छेले निकट मान्छे पाएका छैनन्, तिनीहरूका ठाउँमा जान चाहन्छु। पार्टीले टिकट दिँदैमा म नेता बन्यो भने म त्यो नेता रहँदिनँ, मलाई जनताले टिकट दिनु पर्यो अनि मात्र म नेता बन्ने हो। पार्टीले दिएको नेता भयो भने त आज हेर्नुहोस् भेडा छन् कि छैनन्, चाहे त्यो गलतै हो भने पनि सही भन्नुपर्छ। यो प्यानलमा कति नेता सांसद छन्, यो प्यानलमा कति सांसद छन् भन्ने मान्छे भोलि केपी खनाललाई टिकट दियो भने त्यसले गलतै गरेको छ भने पनि म त्यसको प्यानलमा गएर सही भन्ने लाज लाग्दैन मलाई? नेपाल आमाले सराप दिनुहुन्न मलाई? यदि गलत भएको छ, गलत भइरहेको छ भने पनि त्यसको प्यानलको हुँ, त्यो सही हो भन्ने अवस्थाको टिकट लिन त म कहिले पनि चाहदिनँ।
विद्यार्थी हुनुहुन्छ, फोहोर सफा गरिरहनु भएको छ, अभियान चलाइरहनु भएको छ, खर्च कसरी धानिरहनु भएको छ?
यस्तो खर्च भन्ने कुरा कस्तो हो भने पर्सनल्ली यदि म व्यक्तिगत भएको भए त मेरो खर्च मेरो परिवारले नै धान्थ्यो होला हो। तर म अहिले समाजको भइसकेँ, समाजको छोरा भइसकेपछि त्यहाँ धेरै आमा बुवाहरू हुन्छन् जसले पाउँछन्, र अहिले म स्टुडेन्ट नै छु।
एट फर्स्ट म स्टुडेन्ट नै छु र मलाई चाहिँ धेरै खर्च गर्नुपर्ने, खर्चिलो म गर्दा पनि गर्दिनँ। म खर्चिलो मान्छे नै होइन। म खानामा पनि म चिकन कहिले पनि खाँदिनँ, भेजिटेरियन हो होइन। अनि त्यसपछि त्यो साग भइहाल्यो मलाई। अनि त्यही भएर मलाई चाहिँ खर्चिलो अहिले भएको छैन। तर म के चाहन्छु भने चाँडै मैले केही उद्यमशीलताको काम गरेँ भने मलाई जो मबाट जो इन्सपायर छ नि, म इन्सपायर भएको केवल मागेर मात्र होइन, मैले पनि केही उद्यमशीलताको काम गर्नुपर्छ अनि भोलिको युथले केही उद्यमशीलताको काम गरोस्, रोजगार गरोस् भन्ने हेतुले म ढिलो चाँडो आफू उद्यमशीलताको तर्फ चाहिँ लाग्न चाहन्छु जस्तो लाग्छ मलाई।
सुदूर अछामको ठिटो अहिले होइन, सफा राख्छु, देश सफा राख्छु भनेर एउटा सपना देख्नुभएको छ। समस्या फोहोरमा हो कि मान्छेको एउटा चेतनामा हो जस्तो लाग्छ? के लाग्छ?
समस्या व्यवहारमा हो। हामीले गरेको व्यवहारमा, हामीले सिकेको संस्कारमा, हामीले सिकेको संस्कार, जुन संस्कार हामीले खाएको चिजहरू चाहिँ बाटोमा फ्याँक्नुपर्छ। मैले मेरो स्वार्थका लागि खान्छु, म देशको लागि गर्दिनँ। प्रकृतिलाई माया नगर्ने मान्छेहरू, प्रकृतिलाई हेप्ने मान्छेहरू र उनीहरूले सिकेको त्यो संस्कार, जसले फ्यामिलीबाट सिकेको संस्कार, समाजबाट सिकेको संस्कार र देशबाट सिकेको संस्कार, यी सबै एकै व्यक्तिले सिक्ने हो। तर त्यसले के सिक्यो भन्ने कुरा हो। त्यसैले यो फोहोर चाहे म सुदूरपश्चिमको होस्, चाहे सुदूरपूर्वको होस्, चाहे ओखलढुङ्गाको होस्, चाहे चाहिँ बैतडीको होस्, तर उसले के देशका लागि सिक्यो, ऊप्रति मातृभूमिप्रतिको माया के छ, उसले केवल देशको बारेमा बोल्दै गर्दा, उसले केवल माटोको बारेमा बोल्दै गर्दा, उसले सोसियल मिडियामा खालि कराएर राख्दैमा ऊ देशभक्ति हुँदैन। उसले आफूले के व्यवहार सिकेको छ। म आज माइतीघरमा गएर कराउला अनि म सामाजिक अभियन्ता अथवा देशभक्ति भइसकेँ, त्यो म देशभक्ति मान्दिनँ। देशभक्ति त्यो हो जसले माइतीघरमा कराउँदै गर्दा माइतीघरको फोहोर टिप्छ। माइतीघरमा फोहोर टिप्नु ठुलो कुरा होइन, माइतीघरलाई अझै रङ्गिन बनाउँछ, हरियाली बनाउँछ। अथवा हुम्ला जुम्ला मुगु बाजुराको बारेमा बोल्ने होइन, हुम्ला जुम्ला मुगु बाजुरामा गएर जो काम गर्छ नि त्यो हो अभियन्ता, त्यो हो देशभक्ति। मैले काठमाडौँमा मुगुको बारेमा, हुम्लाको बारेमा कराएर हुँदैन। यस्ता कराउने त मुगुबाट हुम्लाबाट त्यो पार्टीको टिकट लिएर जितेर सिंहदरबारमा बसेका छन् नि ती सिंहहरू, होइन? सिंह भन्दै गर्दा तपाईँ सिंह भन्नुभयो, त्यो त भन्नु खोजे होइन, ती सिंहहरू छँदैछन् नि, हो। ती सिंह दरबारमा बसेका हुम्लाका प्रतिनिधित्वले पनि माइतीघरमा गएर बोल्ने हुन्, तर हामीले काम गरेर देखाउनुपर्छ। त्यसैले मलाई के लाग्छ भने देशभक्ति हामीले केवल बोलेर हुँदैन, व्यवहार, हाम्रो संस्कार के छ भन्ने कुरा हो। त्यसैले यो फोहोर हुनु ठुलो कुरा होइन, फोहोर नगर्नु ठुलो कुरा हो। र फोहोर नगर्नु ठुलो कुरा कसरी हो भने हामीले के संस्कार सिकेका छौँ भन्ने कुरा हो। मैले मेरो कोठा सफा राख्छु तर देश सफा राख्न सक्दिनँ। के मेरो देशभन्दा ठुलो कोठा हो जुन कोठा मेरै देशको माटोमा बनेको छ? मेरो कोठा सफा राख्छु, मेरो लगाउने लुगा मैले सफा राख्छु, के मेरो लगाउने लुगाभन्दा मेरो देश सानो हो? जुन देशमा म जन्मेँ, जुन देशको धरतीले मलाई हिँड्न डुल्न सिकाएको छ। हो, यही प्रश्न अड्केको छ। यही प्रश्नको उत्तर नमिलेकै कारणले गर्दा देश फोहोर छ।
कहिलेसम्म अभियान चलाउने, कहिलेसम्म अभियन्ता बन्ने? जताकतै फोहोरै फोहोर देखिन्छ, सस्तो लोकप्रियताका लागि कतै केपीले यस्तो गरे त होइन नि भन्ने पनि धेरै छन् नि, के छ?
यस्तो हो, म अभियन्ता नै होइन, पहिलो कुरा हो, म अभियन्ता नै होइन जो सस्तो लोकप्रियताका लागि लागोस्। म त एउटा मजदुर हो। मैले अघि पनि भने, मजदुरले जतिसम्म काम गर्न सक्छ त्यहाँसम्म गर्ने हो। र यो अभियान यति वर्ष म चलाउँछौँ अथवा अब म मेरो देशलाई यस्तो गर्छु भनेर म आएको पनि होइन। मैले मेरो आफ्नो केवल काम देखाएको हुँ र पो मन पराए हो। मलाई लोकप्रियता के हो, महँगो लोकप्रियता के हो, सस्तो लोकप्रियता के हो, त्यो मलाई थाहा छैन। हो, मलाई केवल के थाहा छ भने मैले मेरो देशको बारेमा काम गर्नुपर्छ, म मेरो देशको एउटा श्रमिक भएर काम गर्नुपर्छ। जुन देश बन्दैन, जबसम्म यो देश सफा हुँदैन तबसम्म म लाग्नुपर्छ। म लाग्नुपर्छ भन्दै गर्दा केवल म मात्र होइन, म जस्ता म लाग्नुपर्छ, म जस्ता महरूले गर्नुपर्छ, म जस्ता महरूले सोच्नुपर्छ, अनि मेरो देश सफा हुनसक्छ, अनि मेरो देशमा सुन्दर स्वस्थ अनि सफाको माहौल हुनसक्छ। र मलाई के लाग्छ भने हामीले सफाइ काम गर्दै गर्दा हामीले कतिन्जेलसम्म रहने भन्ने कुरा सोसाइटीमा डिपेन्ड पर्छ, सोचमा डिपेन्ड पर्छ। त्यसैले हामी कहिले र कहिलेसम्म रहने भन्ने कुरामा चाहिँ मलाई जहाँसम्म लाग्छ, जबसम्म हामी प्रत्येक नेपालीले मेरो माटो, मेरो मातृभूमि, मेरो देश जबसम्म सफा हुँदैन, मेरो देशलाई जब मैले फोहोर फ्याँक्छु तबसम्म फोहोर रहिरहन्छ, म फोहोर फ्याँक्दिनँ भन्ने सोच जबसम्म प्रत्येक नेपालीको मनमा आउँदैन तबसम्म हामी लागिरहने हो। चाहे त्यो अभियन्ता भएर लागोस्, चाहे त्यो श्रमिक भएर लागोस्, चाहे त्यो अन्य कुनै पदमा गएर लागोस्, तर लाग्न चाहिँ सफाइका लागि हामी लडिरहन्छौँ।
अभियान चलाउनेहरू पारदर्शी हुनुहुन्न भन्ने किसिमका गुनासोहरू पनि आउँछन् नि होइन, खर्च विवरणहरू देखाइँदैन होइन भन्ने, किन अभियान चलाउने मान्छेहरू चाहिँ पारदर्शी नभइदिएको हो त?
यो कुरामा त जसले पारदर्शिता देखाएन त्यो कुरा त मुख्य कुरा नै हो। तर मलाई जहाँसम्म के लाग्छ भने अभियन्ताहरूले डेफिनेटली मैले काम गरिरहेको छु भने अभियन्ता एक दिनको लागि काम गर्ने अभियन्ता अभियन्ता कहलिँदैन। उसले आजलाई होइन भोलिलाई हेर्नुपर्छ। अभियन्ताले आज 2-4 हजार पाएँ म त अब देशकै सबभन्दा ठुलो भइसकेँ भनेर चाहिँ उसले सबैभन्दा ठुलो घमण्ड राख्छ भने त्यो घमण्ड धेरै दिनसम्म टिक्दैन। मलाई त दुई चारजनाले चिन्छन्, मैले त सेक्युरिटी गार्डसँग हिँड्नुपर्छ अथवा मलाई चाहिँ टाइम म्यानेज गर्न सक्दिनँ भन्ने अभियन्ता, त्यो अभियन्ता कहलिँदैन। मलाई जहाँसम्म लाग्छ पारदर्शिता भन्ने कुरा आफैबाट आउने कुरा हो। हामीले एउटा आश्रम बनाइदिएका थियौँ बाजुरामा 17 वर्षको हुँदाखेरि, मैले 17 वर्षको हुँदाखेरि, अहिले म 21 वर्षको भइसकेँ। त्यो बेला एक एक रुपियाँ जसले जसले दिन्थ्यो हामी फेसबुकको पेजमा चाहिँ पोस्ट गर्थ्यौँ, यसले दियो, यसले भयो, यसले दियो भनेर। म के चाहन्छु भने यो पारदर्शिता देखाउनका लागि ठुलो स्टेटमेन्ट देखाउनुपर्छ भन्ने छैन। तपाईँलाई जसले दिन्छ त्यो दिने व्यक्तिको नाम सञ्जालमा राखिदिनुहोस् आफ्नो प्रोफाइलबाट। अभियन्ता भन्नेहरूले कतिले राख्छन् कतिले राख्दैनन् त्यो तपाईँले हेर्नुहोला र उनीहरूलाई पारदर्शिताको बारेमा सोध्नुहोला। हामीलाई कसैले 1 रुपियाँ दिन्छ भने पनि हामी उसलाई धन्यवाद स्वरूप एउटा फोटो र उसको नाम राखिदिन्छौँ र अभियान ऊ दिइसकेपछि हाम्रो खर्च पनि देखिहाल्ने भयो र दिने मान्छेलाई पनि थाहा हुने भयो कि मैले दिएको चाहिँ सही ठाउँमा भयो भन्ने कुरा। होइन भने अरू कुरा काट्ने मान्छेले त काटिरहन्छन्, त्यो स्वाभाविक नै हो। किनभने जसले काम गर्छ उसलाई मात्र थाहा हुन्छ कति अप्ठ्यारो छ, कति चुनौती छ, कति चाहिँ गाह्रो छ है। नत्र बाहिर भन्ने कुरा त यदि म अभियन्ता नभइदिए भने पनि मैले भन्ने प्रश्न पनि त्यही हो, पारदर्शिता छ कि छैन, कति खायो होला, कति लुट्यो होला। यदि म केपी खनाल नभएर मानिलियो अर्को कुनै होइन भइदिएको भए मैले पनि सोध्थेँ केपी खनाल यार कसरी हिँड्छ, कसरी कसरी डुल्छ, दिनदिनै जान्छ, दिनदिनै घुम्छ, महँगो मोबाइल हो चलाउँछ होइन।
महँगो मोबाइल चलाउनुहुन्छ, राम्रो लाइफस्टाइल छ, कहाँबाट कहाँबाट प्रश्न?
त्यही त त्यो सोध्ने प्रश्न हो।
यो जनताको प्रश्न पनि हो केपीजी है।
तर यस्तो हो,
महँगो महँगो मोबाइल छ तपाईँसँग होइन, राम्रो लाइफस्टाइल बाँचिरहनु भएको छ, घुमिरहनु भएको छ, कहाँबाट कसरी भइरहेछ यो कुरा?
त्यो त मेरो आमा बुवा छन् नि त, म सडकको टुहुरा त होइन नि, म अनाथ त होइन नि होइन, जसका लागि हामीले आश्रम बनाउनु पऱ्यो। यदि म अनाथ भएको भए हामी आश्रम बनाउँथ्यो होला, कसैमा बस्थ्यो होला। मेरो पनि फ्यामिली छ हो, मेरो फ्यामिलीमा सडकमै बस्ने त्यो सुकुम्बासी त होइन नि होइन। मेरो मम्मी र बुवा दुइटैले कमाउनुहुन्छ हो, इन्डियामा बस्नुभएको छ हो, हाम्रो त्यही ब्याकग्राउन्ड छ। त्यही ब्याकग्राउन्ड अनुसार यदि म आज केपी खनाल नभइदिएको भए पनि यो एजै हो, 21-20 उमेरमा नयाँ लुगा लगाउन सकिनँ, राम्रो मोबाइल चलाउन सकिनँ भने यो उमेर नै हो। तर मैले राम्रो गरेर गरेको छु हो, तर मैले राम्रो काम गरेर गरेको छु। यो समाजसेवा आफ्नो ठाउँमा छ, पर्सनल लाइफ पनि हुन्छ हो। त्यही भएर म के चाहन्छु भने म अभियन्ता जस्तो भएर हिँड्दिनँ कहिले पनि, र म आफूलाई अभियन्ता भन्दा पनि भन्दिनँ। म एउटा युवा नै हो, मैले राम्रो लुगा लगाउनै पर्छ, मैले राम्रो मोबाइल किन्नै पर्छ, मैले राम्रो मोबाइल किन्नुपर्छ। त्यो भन्नु खोजेको अरूले किन्नु भन्ने होइन, मैलाई चाहना, किनभने उमेर यही हो, एक दिनको जिन्दगी हो, भोलि मरेर जाने नै हो। मैले जतिसम्म रमाउन सक्नुपर्छ। र यो समाजसेवा जो काम गरिरहेका छौँ यो आत्मसन्तुष्टिका लागि हो, त्यसमा पनि आत्मसन्तुष्टि छ, त्यही भएर हामी समाजसेवा गर्छौँ। होइन भने त आजसम्म हामी समाजसेवै गर्थेनौँ। करिबन 8 क्लास नै 7 क्लास पढ्दाखेरि मैले रेडियोमा पत्रकारिता काम गर्थेँ, रेडियोमा प्रोग्राम चलाउँथेँ। 8, 9, 10 सम्म म रेडियोमा पत्रकारिता गरेँ। 2 महिना मैले इन्डियामा भाँडा माझ्ने पनि काम गरेँ हो। त्यसपछि गएर फेरि समाजसेवाको कामहरू गरेँ। यो कुराले के गर्छ भने म आजसम्म टिक्नुको अर्थ मैले कति गलत गरिदिएको भएँ होइन, मैले धेरै गलत गरिदिएको भएँ। गलत त मेरो कहीँबाट हुन्छ नै, म गलत सर्वसत्ता सही छु, अरू अभियन्ताभन्दा म डिफ्रेन्ट छु म भनेर भनिदिँदा पनि भन्दिनँ हो। मेरा पनि के गलत हुन्छन् होला, मेरा पनि के गल्तीहरू छन् होला, किनभने मानिस भइसकेपछि गल्ती त हुन्छ नै। तर कतिसम्म गल्ती गर्ने भन्ने कुरा हुन्छ हो, कतिसम्म गल्ती भएको महसुस गर्ने र गल्ती महसुस भइसकेपछि कसरी सच्चिने भन्ने कुरा हुन्छ। र मेरा गल्तीहरूमा म सच्चिँदै हिँडिरहेको छु र पो म आज यहाँ छु। र भोलि यदि जनताले मलाई माया गरेन भने म मेरो पर्सनल लाइफमा जान्छु, मेरो आमा बुवा मेरो परिवारलाई हेर्छु। आज देशले मलाई मन पराएको छ, आफ्नो सन्तान ठानेको छ र म देशको लागि हिँडेको छु। यदि भोलि देशको लागि मेरो जनताले मलाई मान्दैनन् भने म पर्सनल लाइफमा जान्छु। मेरो परिवार छ, मेरो आमा बुवा छन्, मेरो भाइ बहिनीहरू छन्, म उनीहरूसँग रमाउँछु र आफ्नो पर्सनल जिन्दगीलाई अगाडि बढाउँछु।
पर्सनल कुरा गर्नुभयो, तपाईँको उमेरका धेरै केटाकेटीहरू प्रेम सम्बन्धमा हुन्छन्, केपीजी प्रेममा हुनुहुन्छ कि हुनुहुन्न?
यो प्रेम भन्ने कुरा कस्तो हो भने कसैलाई मन पराउनु प्रेम हो भने कसैलाई मन आफैले पराउनु पनि त्यो प्रेम हो। तर म सोसाइटीलाई मन पराइरहेको छु।
होइन नि त, केटी केटी प्रेम सम्बन्धमा कसैलाई मन पराउनु भनेर एउटा तपाईँ बुझिहाल्नुभयो म के सम्बन्धमा हुनुहुन्छ या हुनुहुन्न, या सर्नु?
अब यो सम्बन्धमै छु त म भनेर भन्दिनँ होइन, तर किनभने मेरो उमेर नै भएको छैन म त 10-12 वर्ष अझै छ मेरो, किनभने मैले बिहे गर्न नै 10-12 वर्ष छ अझै। म किनभने म जुन ठाउँमा पुग्ने हो त्यहाँ पुगेकै छैन। म जुन ठाउँमा पुग्छु त्यसपछि मैले बिहे गर्ने हो र मैले बिहे नगर्दासम्म म चाहिँ सम्बन्धमा छु, मेरो प्रेमिका छ भनेर मैले सो गर्ने, मैले देखाउने काम त मैले गर्नु हुँदैन र त्यो मेरो छँदा पनि छैन, होइन। पर प्रेम भन्ने कुरा सधैँ रहिरहन्छ भन्ने हो नि होइन। जस्तो मैले तपाईँलाई मन पराएँ, तपाईँलाई कति दिनसम्म टिक्छ भन्ने कुरा हो, कति दिनसम्म तपाईँ मेरो आफ्नो हुन्छ मान्छे हो। भोलि तपाईँ र मेरो मनमुटाव होला, तपाईँ पराई हुनुहुन्छ होला। आज मैले मेरो प्रेमिका छ भनेर मानिदिउँ, 2 दिनपछि तपाईँ र मेरो झगडा भयो भने प्रेम प्रेमिका त भइँदैन नि त, होइन। त्यसैले मैले भन्न खोजेको प्रेम भन्ने कुरा चाहिँ
डिप्लोमेटिक एन्सर दिनुभयो छ, तर अहिले खुलाउन चाहन्न भन्न खोज्नुभएको।
होइन होइन छ होइन, प्रेमिका छैन अहिले। डिप्लोमेटिक भए पनि यस्तो हो, प्रेमिका नै छ भनेर म भन्दिनँ, किनभने छँदै छैन। प्रेमिका मेरो देश हो।
अरू अभियन्ताहरूसँग मिलेर काम गर्ने सम्भावना भविष्यमा चाहिँ केपी खनालको कतिको देखिन्छ?
म त मजदुर हो, कोही अभियन्ता बनेर हाइफाई बनेर हिँड्छन् भने म तिनीहरूसँग नसकुला, तर जो अभियन्ता छ नि उनीहरूसँग मिलेरै गरिरहेका छौँ हामीले। अभियन्ता भइसकेपछि अभियन्ताले जसले जसले राम्रो काम गरिरहनु भएको छ उनीहरूसँग मिलेर नै गरेको हो। कसैले राम्रो काम गर्छ भने हामीले गरे जस्तै हो। कोही अर्को इक्जाम्पल, अर्को अभियन्ताले राम्रो काम गरिरहेको छ भने त्यो हामीले गरेको मान्नुहोस् हो। हामी नै त्यहाँ उपस्थित नभए पनि हामीले जो अभियन्ताको नाताले गरिरहेका छौँ नि, उहाँले गरिरहनु भएको छ भने त्यो हामीले गरे सरह हो, होइन। हामी नै त्यहाँ उपस्थित हुनुपर्छ, हामी नै लाग्नुपर्छ भन्ने हुँदैन। राजनीति के का लागि हो? सेवाका लागि हो। कोही कङ्ग्रेस छ, कोही कम्युनिस्ट छ, कोही राजपा छ, हो। आखिर राजनीति नै हो नि। यो समाजसेवा पनि के हो भने कोही अरू अभियन्ता छन्, कोही अरू संस्था छन्, कोही अरू छन्, तर गर्ने त सेवा नै हो, हो, एकअर्कालाई सेवा गर्ने नै हो। त्यसैले आगामी दिनमा राम्रो मान्छेसँग त मिल्ने भइहाल्यो नै, तर यस अर्थमा के बुझ्नुपर्छ भने जुनसुकै अभियन्ताले राम्रो काम गर्छ भने त्यो मिले सरह नै हो।
हजुर, जुन काम तपाईँले गरिरहनु भएको छ यति कम उमेरमा होइन, त्यो काम त सरकारले गर्नुपर्ने काम हो एक हिसाबले होइन, सरकारबाट के कतिको सहयोगहरू पाइरहनु भएको छ?
एउटा सरकार मात्र भन्दिनँ, जहिलेदेखि हामीले चलाएको छु 5-6वटा सरकार भइसक्यो, 5-6वटा सरकार आफै फोहोर छ, अनि कसले कसरी हुन्छ होइन। अनि फोहोरले चोरले पुलिस बन्न सक्छ? सक्दैन नि होइन, चोर त चोरै हो नि।
मतलब सरकारबाट कुनै पनि सहयोग छैन।
नै सहयोगहरू त सहयोग माग्नलाई म पार्टीको कार्यकर्ता हुनु पर्यो, सरकारको सहयोग माग्नलाई, सरकारको मान्छे बन्नलाई, सरकारले हाम्रो सफाइ अभियानमा साथ दिनलाई म पार्टीको कार्यकर्ता बन्नु पर्यो क्या। पार्टीको प्रधानमन्त्रीलाई कसले चिनेको छ? यसले चिनेको छ, यसको त कार्यकर्ता बन्नु, यसलाई यसको लिङ्कबाट त प्रधानमन्त्रीसम्म जा हो भनेपछि म त्यसको कार्यकर्ता बन्नुपर्ने भयो। अनि कार्यकर्ता बनेर देश बन्छ? मैले सहजै गर्न सक्दैन, मैले सहजै काम गर्न सक्दिनँ हो। त्यसैले यो देशमा कार्यकर्ता बन्यो भने मात्र सरकारसँग सहयोग मिल्ने हो। यो देशको जनता मिल्यो भने चाहिँ उसको विपक्षी हुने हो। अहिले त सरकारलाई के लाग्छ भने अभियन्ता भनेका हाम्रा विरोधी हुन्, कसैलाई जेलमा हालिदिने, कसैलाई आरोप लगाइदिने। भन्न खोजेको के हो भने अभियन्ता भनेको सरकारको एउटा सहायक पाटो हो, उसको सहयोगी हो, तर सरकारले बुझ्दैन। यो देशमा जुनसुकै सरकारले पनि बुझ्दैन। यो देशमा के लाग्छ भने अभियन्ता भनेको सरकार विरोधी हुन् हो, अभियन्ता भनेको सरकार विरोधी हुन्। पार्टीका कार्यकर्ताले अभियन्तालाई मन पराउँदैन हेर्नुहोस्, किनभने सरकार विरोधी हुन् सोच्छन्। तर विकसित देशमा हेर्नुहोस्, सोसल एक्टिभिस्टहरू भोलिका नेतृत्वकर्ता बनेका छन्, सोसल सेवा गरेका मान्छेहरू भोलिको प्रधानमन्त्री बनेका छन्। यो भन्दै गर्दा हामी बन्नुपर्छ अथवा बन्ने हुन् भन्ने हेतुले होइन, कसैलाई नेगेटिभ जाला, तर भन्न खोजेको के हो भने अभियन्ता र सरकार चाहिँ एक हुनुपर्छ, तर यो देशमा छैन, किनभने फोहोरीले सफाइकर्मीलाई लिन सक्दैन, मन पराउन सक्दैन।
हजुर, काम सानो उमेरदेखि सुरु गर्नुभयो, अलिकति पारिवारिक कुरा जोड्छु होइन, परिवारबाट कस्तो किसिमको प्रतिक्रियाहरू पाइरहनु भएको छ? कहाँबाट चाहिँ यो काम गर्नुपर्छ जस्तो लाग्यो? अरू अन्य काम पनि हुनसक्थ्यो तर फोहोरसँगै खेल्ने काम चाहिँ गर्नुपर्छ भन्ने होस् भनौँ या चेतना चाहिँ कहाँबाट आयो? एकदम छोटोमा।
यस्तो परिवार चाहिँ मेरो एकदम साथीत्व जस्तो छ। मेरो परिवार परिवार जस्तो होइन, मेरो बुवा आमा एकदम साथी जस्तो, मेरो भाइ बहिनीहरू एकदम साथी जस्तो हुन्। त्यसैले साथी साथीमा गफ हुन्छ र मेरो परिवारले कहिले पनि मेरो कामलाई नकारात्मक भनेन। म 6 क्लासदेखि नै समाजमा हिँडेको मान्छे हो। 6 क्लासमा म काम गर्दाखेरि 100 रुपियाँ कमाउँथेँ, 150 रुपियाँ कमाउँथेँ, महिनाको 1000 रुपियाँ कमाउँथेँ। म 1000 रुपियाँ 6 क्लासमा कमाउँदाखेरि मैले चाहिँ त्यो बेलादेखि नै एउटा खुसी थियो फ्यामिलीमा, पैसा नभएर होइन। 6 क्लासदेखि चाहिँ काम गर्ने केपी खनाल परिवारले साथ दिएकै कारणले गर्दा आज ब्याचलर सकिन थाल्यो, मास्टर जोइन हुँदैछु। यो समयसम्म पनि मलाई चाहिँ फ्यामिलीले साथ दिएको छ। फ्यामिली एक किसिमको फ्रेन्ड भएको कारणले गर्दा साथ दिइरहेको छ।
बहिनीलाई पनि सामाजिक काममा अलिकति इन्भल्भ गरेको देखिनुहुन्छ, के छ पछि बहिनी पनि तपाईँसँगै सामाजिक काममा काम गरेको देख्न पाइन्छ कि के हो?
होइन, बहिनी केपी खनाल सामाजिक अभियन्ता भयो भन्दैमा बहिनी भजन खनाल पनि सामाजिक अभियन्ता बन्नुपर्छ भन्ने होइन, त्यो हुँदा पनि हुँदैन। नेपालको कन्टेक्स्टमा मलाई कसैले दाँजिरहेको थियो, नेपोटिजम भन्छ, पारिवारिक त्यो भन्ने हुन्छ, त्यो लाग्न सक्छ। तर मलाई के लाग्छ भने उसको जे चाहना हुन्छ त्यही हो। अब टिकटकमा कहिलेकाहीँ भजन खनाल भनेर चिनिन्छ होइन, केपी खनालको बहिनी भन्ने लाग्छ होला, तर म मान्दिनँ। भजन खनाल भनेको भजन खनाल हो, केपी खनाल होइन। केपी खनालले मार्फत चिनेको होइन, ऊ भजन खनालले मार्फत चिनेको हो। कतिपय मलाई कहिलेकाहीँ के खुसी लाग्छ भने बाटोमा हिँड्दाखेरि कतै कहीँ गयो भने तपाईँको बहिनीबाट तपाईँलाई चिनेको मैले पनि भन्छन् क्या धेरैले, होइन? तपाईँको बहिनी टिकटक बनाउँछ, तपाईँको बहिनीबाट चिनेको भन्दाखेरि मलाई गर्व लाग्छ, किनभने मेरो बहिनीको कारणले गर्दा म चिनिरहेको छु। एउटा नारीले एउटा पुरुषलाई चिनाइरहेको छ हो, त्यो भित्र नारीको गुण कति धेरै रहेछ भन्ने लाग्छ क्या। उसले कामै गरेको छैन तर उसको लाग्दा म चिनिरहेको छु, त्यो मलाई खुसी लाग्छ। मेरो मातमा मेरो नाकि मेरो लाग्दा बहिनी होइन कि बहिनीको लाग्दा म चिनिरहेको छु, यो मेरो लागि खुसीको कुरा हो।
हजुर, भविष्यका योजना के के त केपी खनालका? अब कसरी काम गर्ने विचार छ, के छ?
भविष्यको योजना म कहिले पनि बनाउँदिनँ। पहिलो कुरा, मैले कहिले रेडियोमा कार्यक्रम चलाउन सोचेको थिइनँ, म इन्डिया गएर भाँडा माझ्नलाई सोचेको थिइनँ, म चाहिँ काठमाडौँमा आएर झाडु मारुलाई सोचेको थिइनँ, बाजुरामा हामीले आश्रम बनायौँ, आश्रम बनाउनलाई सोचेको थिएनौँ, बन्यो होइन। सोच राख्यो भने डिप्रेसनमा जान्छ मान्छे यदि त्यो सफल भएन भने। त्यसैले म कहिले पनि सोच राख्दिनँ, आजका लागि जिउने हो। म एकदम सामान्य भएर जिउँछु, म एकदम आफ्नोपन भएर जिउँछु र भोलि राम्रो हुन्छ भन्ने कुरामा म विश्वस्त छु, किनभने कर्म नै त्यसको फल हो। आज राम्रो कर्म गरिरहेको छु भने डेफिनेटली भोलि म राम्रै कर्म गर्नेछु। तर जहाँसम्म मलाई जे लाग्छ, भोलि आगामी योजना आजभन्दा अझै राम्रा, अझै बृहत र अझै सक्रिय हुन्छन्।
हजुर, अन्त्यमा क्यानाडा नेपालको स्टुडियोबाट के भन्न चाहनुहुन्छ? तपाईँलाई धेरैले रुचाउनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ अहिलेसम्म हेरिदिनु भयो, अन्तिमसम्म हेरिदिने शुभेच्छुकलाई धन्यवाद दिन चाहन्छु। अन्तिमसम्म त हेरिदिनु भयो, कमेन्टमा पनि तपाईँले प्रतिक्रिया लेख्नु होला, ताकि तपाईँको कमेन्ट पढेर हामीलाई पनि खुसी लागोस्, ओहो यो दाइले कमेन्ट गर्नुभएको रहेछ भन्ने होस्। कमेन्ट गरिदिने, लाइक गरिदिने र हामीलाई मन पराउने सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, आउनुहोस्, म बदलिन्छु अनि मेरो देश बदलिन्छ भन्ने सोच राखौँ। आफू बदल्यौँ, आफू बदल्यो भने देश डेफिनेटली बदलिन्छ। सधैँ नकारात्मक नबुझौँ, नकारात्मक नसोचौँ, नकारात्मकले तपाईँलाई नै आफूलाई असर गर्छ, हामीलाई असर गर्दैन। यदि मलाई अथवा मानिलिउँ तपाईँलाई कसैले गाली गर्छ कमेन्टमा भने तपाईँलाई असर पर्दैन, त्यो गाली गर्ने मान्छेलाई असर पर्छ। उसको माइन्डमा नेगेटिभ कुराहरू बढी बढी बढ्दै जान्छ र ऊ आफै डिप्रेसनमा जान्छ। त्यसैले हामीले कहिले पनि अरूका लागि अरूको लाग्दा नराम्रो नसोचौँ, आफूले आफूलाई सकारात्मक बनाउँ, देश आफै सकारात्मक बन्छ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you so much ma'am.